ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा अमृत कलशधारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल मङ्सिर 5 गते शुक्रबार, तदनुसार 21 नोभेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी अहिले ईश्वरीय सेवामा छौ। तिमीले सबैलाई सुखको मार्ग बताउनु छ, छात्रवृत्ति लिने पुरुषार्थ गर्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी बच्चाहरूको बुद्धिमा ज्ञानको राम्रो धारणा भइसकेपछि कुन डर निस्किन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, भक्तिमा जुन डर हुन्छ गुरुले हामीलाई श्राप नदिउन्, यो डर ज्ञानमा आएपछि, ज्ञानको धारणा गरेपछि निस्किन्छ। किनकि ज्ञान मार्गमा कसैले श्राप दिन सक्दैन। रावणले श्राप दिन्छ, बाबाले वर्षा दिनुहुन्छ। रिद्धि सिद्धि सिक्नेहरूले यस्तो हैरान पार्ने, दुःख दिने काम गर्छन्। ज्ञानमा त तिमी बच्चाहरूले सबैलाई सुख दिन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाबाट बेहदको वर्षा लिनको लागि डाइरेक्ट आफ्नो तन मन धन ईश्वरको अगाडि अर्पण गरेर समझदार बन्नु छ। आफ्नो सबै कुरा 21 जन्मको लागि ट्रान्सफर गरिदिनु छ। नम्बर 2, जसरी बाबाले पढाउने, सम्हाल्ने र श्रृङ्गार गर्ने सेवा गर्नुहुन्छ, त्यसरी नै बाबाले समान सेवा गर्नु छ। जीवन बन्धबाट निकालेर सबैलाई जीवन मुक्तिमा लैजानु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ज्ञान कलश धारण गरेर प्यासीहरूको प्यास मेटाउने अमृत कलशधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, अहिले धेरैजसो आत्माहरू प्रकृतिका अल्पकालका साधनहरूबाट आत्मिक शान्ति प्राप्त गर्नको लागि बनेका अल्पज्ञ स्थानहरूबाट परमात्मा मिलन मनाउने ठेकेदारहरूबाट थाकिसकेका छन्, निराश भएका छन्। उनीहरूले सम्झन्छन् सत्य केही अरू नै छ, त्यसको प्राप्तिका प्यासी छन्। यस्ता प्यासी आत्माहरूलाई आत्मिक परिचय, परमात्मा परिचयको यथार्थ थोपाले पनि तृप्त आत्मा बनाइदिनेछ। त्यसैले ज्ञान कलश धारण गरेर प्यासीहरूको प्यास मेटाइदेऊ। अमृत कलश सदा साथमै होस्। अमर बन र अमर बनाऊ। स्लोगनमा बाबा भन्नुहुन्छ, एडजस्ट हुने कलालाई लक्ष्य बनायो भने सहजै सम्पूर्ण बन्नेछौ। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ, म अमृत कलशधारी आत्मा हुँ, म अमृत कलशधारी आत्मा हुँ। ओम शान्ति।